नमस्कार। हामी नेपालको शिक्षालाई कसरी व्यावहारिक, व्यावसायिक, आयमूलक, सिपमूलक बनाउन सकिन्छ भन्ने कुरामै निरन्तर जीवनभर आजीवन खटेका मान्छे हौँ र त्यसैमा अध्ययन, अनुसन्धान, बहस, छलफल, टिकटक, फेसबुक जे जे हालिन्छ, हाम्रो क्लास टाइम बाहेक अलिअलि तयारी गर्ने समय छुट्याएर अरू पुरै समय हामी शिक्षा सवालमै बहस छलफल गर्ने गरेर हामी शैक्षिक बहसको एउटा निरन्तर अभियानमा छौँ। र त्यो अभियानले अहिले शिक्षा क्षेत्रमा नयाँ आमूल परिवर्तन ल्याउने भन्ने जुन कार्यक्रम छ र यता शिक्षा ऐन नियम संशोधन गर्ने कुरादेखि लिएर उता शैक्षिक गुणस्तरको कुरा सुधार गर्ने र कक्षा 1 देखि कक्षा 12 सम्मकै पाठ्यक्रम, पाठ्यपुस्तक सबै आमूल चेन्ज ल्याउने भन्ने कुरामा असाध्यै उत्साहित भएर लागेका पनि छौँ, सक्दो सहयोग पनि गर्छौँ। हामी लेख्न परे हामीलाई खटाइदिएदेखि अथवा चाहिँ ल तपाईँको धारणा अनुसारका लेख्नुहोस् भन्ने भने हामी लेख्न पनि तयार छौँ। यति हुँदाहुँदै पनि यसरी नै हामी शिक्षा क्षेत्रमा अध्ययन अनुसन्धान गरेर जीवनभर गइरहेका हौँ भनेर चाहिँ भन्दा भन्दै पनि कतिपय सरकारलाई अझै पनि विश्वास नलागेको हो कि हुन त महावीर पुनलाई पनि अब पिएचडी गरेर जमाना चाहिँ गाउँमा गर्दाखेरि पनि उहाँलाई नस्वीकारेर अहिले बल्ल आएर जे जे बोल्नुहुन्छ त्यही त्यही खुरुखुरु लागू गरिदिने स्थिति पनि भएको हो। हामीले त्यत्रो दबाब सिर्जना गर्न सकेनौँ होला सम्भवतः। अलिअलि नेता नेतृत्व भएपछि बल्ल सुनिने रहेछ कि त्यो कुरा त हेर्दै जाउँला। अनि हामीले शिक्षा बहस सवालमा जति चाहिँ कार्यक्रम योजनाहरू र हाम्रा यसरी मोडेल गरौँ भनेर चाहिँ गरेका कुनै वर्ष वर्षै पछिका मोडलहरू हामी एकातिर कहिले लेखेर, कहिले फेसबुकमा, कहिले चाहिँ धारणा, कहिले चाहिँ यता कासम मार्फत, कहिले के मार्फत जगाएका जनाएका छौँ। यहाँ डिजिटल रूपमा पनि हामी हाम्रा धारणाहरू दर्ता पनि गरेका छौँ। अहिले त एआईको जमाना छ, कुन मितिमा शिक्षा सवालमा के बहस गर्नुभएको थियो भनेर यहाँ आउँछ। यहाँ कैयौँ साथीहरूले हामीले यो नयाँ धारणा ल्यायौँ, यो चाहिँ धारणा हाम्रो चाहिँ समावेश हुनुपर्छ, यी आदि कुरा नक्कल गरेको कि नयाँ आएको, नेपालको सन्दर्भमा कहिले उठेको, कहिले प्रसङ्ग चलेको, कहिलेबाट बहस भएको भन्ने सवालमा पनि त चाहिँ हालिदिन्छ कि डिजिटल आक्रमण नगराउन साथी हो। होइन, हाम्रो अहिले हामीले उठाएको, अहिले भर्खरै हामीले उठाउँछौँ, एकछिनपछि छलफलमा ल्याउन सक्नुहुन्छ। तर हामीले सुरुमा उठाएको किन भन्नु जरुरी भयो र? यहाँ हामी उमेरका हिसाबले पनि चाहिँ हामी ज्येष्ठहरूले कुरा त उठाएको, प्रभावकारी कति भयो कति भएन त्यो कुरा छँदैछ, कति सङ्घर्ष गरियो कति सकिएन, सफलता असफलताका कुरा पनि छन्। र शिक्षा क्षेत्रमा हामीले अहिले चाहिँ फिनल्यान्डको मोडल, उता कहाँको मोडल शिक्षामा ल्याउने भन्ने कुरा, यो आयातित मोडल मलाई पटक्कै मन पर्दैन। हामीले गरेका चाहिँ प्रयास गरेका मोडेलहरू बरु कुन देशको मोडलसित मिल्छन् बरु तुलना गर्नुहोस्, ट्याली गरेर हेर्ने हो भने हेर्नुहोस्, केही फरक पर्दैन। हामीलाई कहिले जापानिज मोडल ल्याउनु भयो, कहिले फिनल्यान्ड मोडल ल्याउनु भयो, कहिले इन्डियन मोडल ल्याउनु भयो, कहिले कहाँको मोडल ल्याउनु भयो, यो अमेरिकन मोडल भयो, विविध कुराहरू भन्छन्। तर हामी त्यो अरूको यो मोडल भयो भने भन्दा पनि त्यो मोडलसित कुनै कुनै मिल्यो होला। मलाई विदेशका मोडलहरू कति राम्रा छन्, कति भए, कति कस्ता छन् राम्ररी याद नहोला। तर हाम्रो देशको अर्थमा नेपालको सुगमदेखि दुर्गमसम्म, सहरदेखि गाउँसम्म, विकटदेखि सुगमसम्म हामीले चाहिँ काम पनि गरेका छौँ, बहस पनि गरेका छौँ, छलफल पनि गरेका छौँ, त्यहाँको वस्तुस्थिति पनि बुझेका छौँ। हुन त म दुर्गम क्षेत्रको शिक्षक, म सुगमको सहरको पोखराको बासिन्दा, पोखराको बासिन्दा भएको भएर पनि मलाई एउटा सुविधा के भयो त भनेदेखि अहिलेसम्म अब यहाँबाट अलि लामो बिदा हुँदा पनि म आनन्दले शैक्षिक बहसमा विभिन्न ठाउँहरूमा जान पाएँ। खेतीपाती यताउति घर धन्दामा त्यति भुल्न परेन, त्यसरी वातावरण मिलाइदिए घर परिवारले पनि, घर म्याडमलाई पनि विशेष धन्यवाद। अनि हामीले त्यसरी बहस छलफल गरेर चाहिँ अध्ययन अनुसन्धान गरेर निष्कर्ष के हो त नि, बरु मागै हुन्थ्यो। निष्कर्षका कुराहरू एउटा छन् अनि आफ्नो धारणाको प्रचार प्रसारको कुरा अर्को छ। यी दुइटै कुरालाई समावेश गरेर नेपालको योगदान, हामी नेपालभित्र बसेर चाहिँ गरेका कुराहरूलाई समेट्ने योगदानको कदर गर्नु कहाँ छ, कहाँ छ।
उहाँको ऊ देशको मोडल ल्याउँ कि ऊ देशको मोडल ल्याउँ कि। अस्ति भर्खर सस्मित पोखरेलज्यूले पनि कहाँको मोडल बनायो भन्दा छुस्स सुनेको थिएँ। हामी त त्यति नेट इन्टरनेट सुन्ने फुर्सद हुँदैन, बरु फुर्सद भयो भने आफ्नै कुरा हाल्ने हो। यी त्यो विदेशको कुन देशको मोडल कसरी आउन खोजेको उहाँको तपाईँ पुष्टि गर्नुभएको छैन होला। हामी त हाम्रो मोडल त अधिराज्यका 35-40 वटा जिल्लामा त म आफै गएर पुष्टि पनि गरेको छु। त्यसो भएर त्यो हामीले पुष्टि भइसकेको नेपालमा भिजिसकेका हाम्रा मोडेलहरूलाई किन लागू गर्न गाह्रो? हाम्रो मोडेल बनायो भनेको सुरुमै बालकक्षामा जाँदाखेरि बालकक्षाको शिक्षकलाई मात्रै तालिम दिने हो। त्यसमा कुनै चाहिँ पाठ्य वस्तु किताब बनाउन जरुरी छैन। प्ले ग्रुप हो, प्ले ग्रुपै हो। त्यसमा केही कुराहरू भन्ने, गाउने गीत रूपमा अथवा त्यो एक्टिभिटीमा हामी सिकाउने कुराहरू सिकाउँछौँ। कक्षा 1मा नै हामीले केही पाठहरू गीत रूपमा कवितात्मक रूपमा बनाएका छौँ बालबालिकालाई रमाइलो गर्नको लागि। ती गीत रूपमा कविताको रूपमा पनि के त भनेदेखि भइरहेका प्रचलित शब्दहरूको चाहिँ ट्रान्सलेट गर्नु यताउति गर्नुभन्दा हामीले अलिकति नयाँ भइरहेका र प्रचलित समाजमा घर परिवारले, अहिले त घर परिवारले पनि कति कुराहरू अङ्ग्रेजीमा पनि कति कुराहरू भाषिक रूपमा पनि घर परिवारले पनि सिकाउन सक्छ, यो कुरा स्वीकारौँ भयो। त्यसो भएर अलिकति नयाँ गर्नै पर्ने, दिनै पर्ने सिपगत कुराहरू अनि पेसागत कुराहरू, नेपालका विभिन्न अति उत्तम सिपहरूका बारेमा जानकारी दिउँ, त्यस्ता खालका शब्दहरू ल्याउँ भनेर हामीले व्यावसायिक खालका कुराहरू मात्रै चाहिँ सुरुमा एबिसिडीको मिनिङै लेख्दाखेरि पनि व्यावसायिक कुराहरू लेखौँ भने भनियो। र त्यसपछि गीतै बनाउँदाखेरि पनि हामी भोलि चाहिँ यस्तो खालको सिप गर्न सक्छौँ, यसरी हामीले औजारहरू गरेर यो खालको विकासमा सहभागी हुन सक्छौँ भने भन्ने खालका सिपमूलक गीत कविताहरू बनाऊँ। त्यस्तै गरेर आवेदनहरू यत्रो वर्ष नीति उ गरियो, कहीँ एप्लिकेसन लेखत बाबु अनि हाम्रो चाहिँ ऊहरूले जान्दैन, हाम्रो उत्पादनहरूले नेपालकै सन्दर्भमा एप्लिकेसन लेखाउन लेखनदास कहाँ जाने समेत देखेको छु मैले। कैयौँ चाहिँ नि स्तरीय भिआइपी चाहिँ नि स्कुलहरूमा पढेको छन्, एप्लिकेसन अथवा चाहिँ कुनै चाहिँ विज्ञापनमा चाहिँ जानुपर्दा अथवा एउटा चाहिँ सामान्य चाहिँ शिक्षक अथवा सामान्य चाहिँ जागिरमा जानुपर्दा उस्तै भएर निवेदन लेखाउन जानेसम्मको माहौल छ। त्यसो भएर एप्लिकेसनमा होस्, कथावस्तुमा पनि हाम्रा चाहिँ त्यस्तै कथाहरू जीवनमा सङ्घर्ष गरेका, जीवनमा उपयोगी कुरामा सङ्घर्ष गरेका, राम्रो कुराको अभियान लिएर सङ्घर्ष गरेका कुराहरूको जीवन राखौँ। हाम्रै अब जीवनीकै कुरा गर्ने हो भने महावीर पुनकै जीवनी राखे हुन्छ। त्यस्तै गरेर चाहिँ नि ऊ रोहित सन्दुक रोहितज्यूको छ। त्यस्तै गरेर चाहिँ यता कर्मचारी क्षेत्रकै राख्ने हो भने चाहिँ ऊ पनि त्यति हो। अहिले चाहिँ चुनावी क्षेत्रमा लागे राजनीतिक के के भयो, नत्र चाहिँ नि यो फेरि नाम भर्खर एकछिन यो कुलमान घिसिङ, त्यस्तै गरेर कैयौँ व्यक्तिहरू त जीवन राख्न लायक काम गरेका मान्छेहरू पनि त छन् के अरे, अरू कैयौँ छन्। अब त्यस्तै गरेर अपाङ्गता क्षेत्रमै चाहिँ हाम्रो झमक घिमिरे लगायत चाहिँ अरू पारिजातले लेखेका कुराहरू छन्। त्यस्तै अहिले चाहिँ विभिन्न छन्। अब केही बडो खुबीवाल व्यक्तित्वहरू छन्। अब अपाङ्गता क्षेत्रमा हुन त अपाङ्गता भन्दा पनि ट्यालेन्ट रमेश प्रसाईँज्यू हुनुहुन्छ। अपाङ्गता भनेर चाहिँ उहाँलाई चाहिँ विशेष प्राथमिकता भन्दा नेपालमा एक नम्बर बौद्धिक व्यक्तित्व भनेर राख्न ठिक मान्छु म। त्यस्तै गरेर कैयौँ कुराहरू, कैयौँ व्यक्तिका चाहिँ सिपहरू, कैयौँ व्यक्तिका कलाहरू यहाँ चाहिँ यसरी छन्। अब कैयौँ व्यक्तिका आम्दानीकै कुरा गर्ने हो भने नेपालमा करोडौँ आफ्नै पालामा 1 अरब सम्पत्ति आफै एउटै व्यक्तिले कमाएका उदाहरण पनि छन्। उसले हो 2 नम्बर गरेर भ्रष्टाचार गरेर कमाएकाको उदाहरण राख्नु परेन, तर आफ्नै मेहनतले स्थापित भएर एउटा सिपगत काम गरेर दिनकै चाहिँ नि करिब 10-12 हजार रुपियाँ ज्याला खान सक्ने चाहिँ सिपालुहरू छन्। त्यस्तै गरेर प्रविधिमा त्यस्तै छन्। तिनीहरूका उदाहरण राख्न के भयो? अब जीवनीको कुरा त्यस्तै भयो, कथा कथनको कुरा त्यस्तै भयो। नेपाली भाषाले पनि के व्यावसायिक क्षेत्र समेट्दैन, के उपयोगी प्रेरित गर्ने कुरा समेट्न सक्दैन? त्यसो भएर हरेक कुराहरूलाई अब हामीले उपयोगी ढङ्गले जाउँ, हाम्रो नेपाली मोडेल सिर्जना गरौँ। हो, अरू देश हामीले भनेका यसरी गए कसो हुन्छ भनेका कुराहरू कुन देशको मोडेलसित हो, बरु ट्याली तपाईँहरू गर्नुहोस्। म त कुन देशको मोडेलसित हो, मैले विदेशको अध्ययन गरेको छैन, तर हाम्रो देशको प्रसङ्गमा सहरदेखि गाउँसम्म अध्ययन गरेकै हो, अनुसन्धान गरेकै हो। चाहिएदेखि हामी के रिपोर्ट के प्रमाण पेस गर्नुपर्ने हो, कति वर्ष अनुसन्धान गरेको पेस गर्नुपर्ने हो, गर्छौँ। त्यहाँपछि हामी शिक्षामा सुधार गर्न तल्लीन छौँ। हो, हामी चाहिँ नि अब दुर्गम क्षेत्रमा बसियो, कैयौँ कुराहरू हामी सुधार्न चाहन्छौँ, पुरै सुधारिएका हामी पनि होइनौँ। फेरि यो कुरा नि बुझ्नुहोस्, हिजोको समाजले कति चाहिँ नि मान्छेहरूलाई राम्रा अवसरहरू दियो, कति चाहिँ नि बिग्रने खालको वातावरण सिर्जना गरिदियो, कति के के गरिदियो। मैले त यो जेनजी आन्दोलन हुँदैखेरि बडा धोइएको चाहिँ नेता नेतृत्व त छैन, तुलनात्मक रूपले अरूभन्दा विशेष खालको नेता नेतृत्वहरू खोज्नुपर्छ भन्ने कुरा भनेकै हौँ। र त्यतिखेरै पनि जेनजी आन्दोलनभन्दा 2-4 दिन अगाडिबाटै चाहिँ नि हामीले चाहिँ गरेका पोस्टहरू पनि हेर्नुहोस्। हामी हुन त निरन्तर सङ्घर्षमा छौँ, कुन जेनजी आन्दोलन कुन के, तर त्योभन्दा अगाडिबाटै पनि भएका जेनजी आन्दोलनको सुरु गर्ने बेलामा भएका हाम्रा सबै कुराहरू हिस्ट्री ओपन, खुल्ला किताब, पराजुली खुल्ला किताब, यसरी हामी यसरी पनि आइराखेका छौँ। हामी हिरो हुन कुनै आफ्नो प्रचार प्रसार गर्न आएका बिल्कुल होइनौँ। हामीलाई त्यो आफ्नो ऊ देखाउनु छैन। हाम्रो वैचारिक लडाइँमा भने आएकै हौँ। शिक्षा सवालमा कस्तो हुनुपर्छ, किन यस्तो भयो, यस्ता सवालमा भने हरेक स्टेपमा शिक्षा क्षेत्रमा देखिएका प्रत्येक समस्याको हामी वकालत गरेकै छौँ। नभए हेर्नुहोस्, शिक्षा क्षेत्रमा अहिले पनि अनिवार्य तथा निःशुल्क शिक्षा भनेर जम्मा 8 कक्षासम्मलाई मानिएको छ भने निःशुल्क शिक्षा मात्रै भनेर 10 कक्षासम्म मानिएको छ। अनिवार्य तथा निःशुल्क शिक्षाले 8 कक्षासम्म बोर्डिङहरूमा भर्ना लिन पाउँछ? जाउँ अदालत हो। हिजो चाहिँ त तिनीलाई समर्थन गर्ने, तिनी चाहिँ नि निजी स्कुलहरूको समर्थकमा सरकार थियो, जित्थ्यो होला, त्यो अलग कुरो। अहिले त नघुर्क्याउनु न साथी हो, केही निजी विद्यालयका साथीहरूले हामीले यसरी गुणस्तर दियौँ, यसरी गऱ्यौँ, हाम्रो सम्पत्तिको सुरक्षा। सम्पत्ति कानुनभित्र रहेर कमाउने हो क्या? नेपालको कानुनले के भन्छ त्यहाँभित्र रहेर कमाउने हो सम्पत्ति। त्यसो भएर नेपालको कानुनले त आधारभूत तहमा त विद्यालय, निजी विद्यालय खोल्नै पाउँदैन, त्यो खालको कानुन हो। त्यसरी नै अरू कुराहरू निरन्तर छन्।